सर्वप्रथम त आजको कृतिका तीनजना कृतिकारहरू श्रद्धेय पूर्व कुलपति गङ्गा उप्रेती, चेतनाथ आचार्य र वासुदेव ढकाल तिनैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। अनौठो एकदम संयोग कस्तो रहेछ भने म जन्मेकै वर्ष चाहिँ हाम्रो उप्रेती सरले पहिलो कविता लेख्नु भएको रहेछ। अनि उहाँ नेपालको ठुलो लेजेन्ड हो। उहाँले किताब लेखेको कार्यक्रममा समारोहमा आएर म केही कुरा राख्नु पाउँदा म आफूलाई गौरवान्वित ठान्छु। साथै वासुदेव ढकाललाई उहाँले यो किताब प्रकाशन गरेर नेपाल चीन सम्बन्ध विस्तारमा पुर्याउनु भएको योगदानको लागि उहाँलाई हार्दिक धन्यवाद दिन्छु। प्रकाशन गरेर मात्रै होइन, किताब पनि लेख्नु भएको छ। जुन कुराको बारेमा थोरै भूमिका मैले पनि लेखेको छु, सँगसँगै चाहिँ थोरै समीक्षा पनि मैले गर्नेछु। पोइट्रीको बारेमा त म बोल्दिनँ, आज मलाई मेरो बोल्ने पालो छैन। र दुईवटा किताबहरूको बारेमा, खास गरी यो चेतनाथ आचार्यजीले लेखेको किताबको बारेमा मैले केही कुराहरू राख्नेछु। चेतनाथ आचार्यको यो सातौँ कृति हो र चीन र नेपालका बारेमा उहाँले लेखेको यो चौथो कृति हो। सम्भवतः चारवटै कृतिहरूको बारेमा मैले उहाँले लेखेका किताबहरूमा कतिपय ठाउँमा यस्तै समीक्षा गरेको छु, कतिपय अवस्थामा भूमिका लेखेको छु, कतिपय ठाउँमा उहाँलाई पढेर सुझाव दिएको छु। उहाँ निरन्तर लेखिरहनुहुन्छ। धेरैजसो उहाँ चाहिँ पछिल्लो कालखण्डमा बेजिङमा बसेको बेलामा चीन नेपालका मित्रताका विषयमा लेख्नुहुन्छ। असाध्यै ठुलो योगदान पुर्याउनु भएको छ। कहिलेकाहीँ मैले भन्ने गर्छु, म राजदूतको भूमिकामा निर्वाह गरिरहँदाखेरि पनि चेतनाजी तपाईँ चाहिँ नेपालको अवैतनिक दूत हो, राजदूत हो भन्ने गर्छु मैले। उहाँले चाहिँ त्यो चीनका बारेमा लेख्दाखेरि आफै फिल्ड भ्रमण गरेर त्यहाँको चाहिँ भूगोल, त्यहाँको इतिहास, त्यहाँको संस्कृति, त्यहाँको जनजीवन, त्यहाँको विकास अनि चीनका पछिल्ला गतिविधिहरू जम्मै बुझेर लेख्नुहुन्छ। यो अहिले कृति पनि त्यसैमा आधारित छ। कुनै ठाउँमा म पहिला गएर आउँथेँ अनि त्यसपछि चेतनाथजी जानुहुन्थ्यो, अनि फर्केर आएपछि उहाँले लेख्नुहुन्थ्यो, अनि लेखेपछि मलाई त त्यो थाहै नहुने कुराहरू चाहिँ उजागर गर्नुहुन्थ्यो संस्कृतिको बारेमा। त्यसकारण उहाँको चाहिँ त्यो खोज्ने, जानकारीहरू लिने अनि ती जानकारीहरूलाई सरल ढङ्गले प्रस्तुत गर्ने अनौठो शैली छ। त्यस अर्थमा पनि मैले तपाईँलाई अवैतनिक दूत भनेको हो नेपाल चीन सम्बन्धको चेतनाथजी। यो लेखकको यो अहिलेको कृति चाहिँ अब चीनमा बसेर चीनलाई राम्रोसँग बुझेर अनि चीनका पछिल्ला गतिविधिहरूलाई निहालेर लेखिएको किताब हो भन्छु मैले। यो नयाँ युगमा चीन भन्ने शीर्षक चाहिँ किन राखिएको भन्नेको बारेमा छोटकरीमा उहाँले लेख्नु पनि भएको छ। आधुनिक चीनलाई तिनवटा युगमा बाँडेर यो चाहिँ तेस्रो युगको यो चाहिँ बारेमा लेखिएको किताब भए हुनाले नयाँ युगको चीन भनियो। अब पहिलो युग भनेको 1949 हो, चीनको नयाँ जनवादी गणतन्त्र स्थापना भएको। अनि दोस्रो युग भनेर 1978मा चीनले जब खुला र उदारवादी अर्थव्यवस्था अपनायो देङ सियाओपिङको प्रिन्सिपलमा, त्यो युगलाई चाहिँ अर्को चीनको नयाँ युग भनियो, जसले चीनको विकासलाई तीव्रतर गतिमा अगाडि बढायो। र सन् 2012मा चिनिया कम्युनिस्ट पार्टीको महासचिव भइसकेपछि र 18 महाधिवेशनबाट 12 महासचिव भइसकेपछि र सँगसँगै चाहिँ 2013मा चीनको राष्ट्रपति भइसकेपछि सी जिनपिङले चिनिया समाजको त्यो गौरवशाली सभ्यता, सिभिलाइजेसन, त्यहाँको सांस्कृतिक वैभव, कल्चरल ग्लोरी, समृद्धि, प्रस्पेरिटी, चिनिया जनताको स्वाभिमान, देशभक्तिको भावना सबैलाई पुनर्जागरण रिजुभनेसन भनेर थुप्रै प्रयोग गरिन्छ चिनिया भाषामा अङ्ग्रेजी शब्द, त्यसलाई मैले पुनर्जागरण भनेर उल्था गरेको छु। र त्यो पुनर्जागरणको चिनिया समाजलाई सपना देखाउने र त्यो सपना साकार बनाउन दृढ र एउटा सङ्कल्पित बलियो नेतृत्व प्रदान गर्ने त्यो चिनिया राष्ट्रपति सी जिनपिङको 2012 देखि 22 सम्मको अवधिको मानव इतिहासलाई नै चकित बनाउने खालका केही उपलब्धिहरू, युगान्तकारी घोषणाहरू, कार्यक्रम, नयाँ अवधारणा र विचारका बारेमा लेखिएको किताब। यो किताबको साङ्गोपाङ्गो यति नै। यो नयाँ युग भनेको 2012 देखि सुरु भएको सी जिनपिङको कार्यकालपछि र के कारणले भन्दा यही कारणले गर्दाखेरि यसलाई नयाँ युग भनिएको हो भन्ने कुराहरू उहाँले छोटकरीमा लेख्नु भएको छ। मैले यसलाई आफ्नो ढङ्गले समराइज गर्न खोजेको हो। यति भनेपछि किताबको बारेमा धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन होला। धेरै मैले भन्यो भने तपाईँहरूले किताब किन्नुहुन्न, त्यसकारण किताब किनेरै पढ्नुहोस्, पढ्नुपर्ने खालको छ भनेर मैले यसका केही केही बुँदाहरू मात्रै तपाईँहरूलाई म उल्लेख गर्न चाहन्छु। यो चीनका दुईवटा सहस्राब्दी लक्ष्यहरूको बारेमा यो किताबमा छ। दुईटा सहस्राब्दी लक्ष्य भनेको चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष, त्यो 2020मा त्यो एउटा लक्ष्य थियो, त्यो लक्ष्य चीनले पुरा गर्यो। चीनलाई चाहिँ त्यो गरिबीबाट मुक्त गरेर यो मोडरेटली प्रस्परस भन्छ अङ्ग्रेजीमा, यो चाहिँ सामान्य रूपले एउटा सम्पन्नतातर्फ अगाडि बढेको मुलुकको रूपमा लैजाने चीनको जुन महान अभियान थियो, त्यो अभियानमा पहिलो शताब्दी लक्ष्य चीनले पुरा गर्यो। त्यो पुरा गर्दाखेरिका कुराहरू यसमा छन्। र दोस्रो लक्ष्य भनेको चीन एउटा नयाँ जनवादी गणतन्त्र चीन स्थापना भएको 100 वर्ष पुग्ने 2049मा चीनलाई एउटा आधुनिक समाजवादी सम्पन्न बलियो प्रजातान्त्रिक सांस्कृतिक रूपले आधुनिक चीन बनाउने त्यो चाहिँ सहस्राब्दी मार्गचित्र चाहिँ यो किताबमा छ। चीनको त्यो मार्गचित्र पनि छ। यो दुईटा मेजर कुराहरूलाई चाहिँ यो किताबको विषयवस्तुभित्र समेटिया छ। यो किताब हामीलाई पनि काम लाग्ने छ। किन नेपाललाई काम लाग्ने छ भने अघि दुवै वक्ताले अलिअलि भन्नुभयो, वासुदेवले अलि धेरै भन्नुभयो। चीनले मैले युगान्तकारी उपलब्धि भनेको थिएँ, मैले अभूतपूर्व मानव इतिहासमै अभूतपूर्व उपलब्धि भने चाहिँ चीनको गरिबी निवारण। राष्ट्रपति सी जिनपिङकै कार्यकालमा 8 वर्षमा झन्डै 10 करोड, पुग्न पुग्न 10 करोड मान्छेहरूलाई गरिबीको रेखाबाट बाहिर निकाल्यो। त्यो सानोतिनो प्रयासले हुँदैन र संसारभरिको विकाससँग सम्बद्ध सबैले मुक्त कण्ठले प्रशंसा गरेका छन्। त्यो चाहे आइएमएफको प्रमुख हुन्, चाहे संयुक्त राष्ट्र महासङ्घको, संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्, चाहे वर्ल्ड ब्याङ्कका प्रमुख हुन्, चाहे विश्वका अरू नेताहरू हुन्, तिनीहरू सबैले यसको मुक्त कण्ठले प्रशंसा गरेका छन्। त्यो कसरी उसले चीनले गरिबी निवारण गर्यो भन्ने बारेमा चेतनाजीले सानोतिनो जानकारी दिनुभएको छ। अब त्यो त धेरै ठुलो ग्रन्थै हुन्छ, त्यो कुरा धेरै ठुला अहिले त्यो चाहिँ गरिबी निवारणका फिलोसफीमै चाइनाले चाहिँ नयाँ लिटरेचर दिएको छ। तर चेतनाजीले त्यसलाई सरल नेपाली भाषामा, सामान्य मान्छेले बुझ्ने भाषामा थुप्रै कुराहरू लेख्नु भएको छ, कसरी गरिबी निवारण गर्यो र यो अभूतपूर्व ऐतिहासिक उपलब्धि हासिल गर्यो भन्ने बारेमा। त्यसमा चाहिँ गरिबी निवारणका 5वटा विधि भनेर छोटकरीमा पनि लेख्नु भएको छ। उनीहरूले गरिबी निवारणलाई फेरि नफर्किने गरी गरिबी, एकफेर गरिबी निवारण गरिसकेपछि फेरि मान्छे गरिबीमा पनि फर्किन्छ। त्यहाँ एउटा रोचक प्रसङ्ग दिनुभएको छ। चीनमा चाहिँ 2005मा 1 करोड चान्चुन गरिब थिए अरे, 2015मा चाहिँ 5 करोड गरिब भएछ। त्यसो भए त चीनमा गरिबीको रेट बढ्यो भने जस्तो अर्थ लाग्छ। त्यो चाहिँ कारण के रहेछ भन्दाखेरि त्यो डेफिनेसन फरक बनाएको कारणले रहेछ। तथापि त्यो हुन सक्ने सम्भावना छ। एक फेर गरिबी निवारण गरिसकेपछि फेरि गरिबीमा जाने, नेपालमा त्यही नै भयो। कोभिडको कारणले एक फेर गरिबी निवारण भइसकेको परिवार फेरि गरिबीमा गएको छ। त्यो नजाओस् भन्नका लागि त्यो गरिबीको रुट कज, कारण पत्ता लगाएर त्यो कारणमाथि नै निदान गरेको छ। त्यो कुरा चाहिँ यो किताबमा उल्लेख गरिएको छ। त्यसकारण यो किताब हाम्रो लागि उपयोगी छ भनेको। दोस्रो नेपालको लागि उपयोगी भनेको चाहिँ चीनको यो बिआरआई भनेर छोटकरीमा भनिन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभ्स, त्यो नेपाल त्यसको अङ्ग बन्यो 2017मा। त्यससँग सम्बन्धित विभिन्न क्रियाकलापहरू अगाडि बढाइए। तर पनि जति नेपालले लाभ लिनु पर्ने हो त्यति लाभ लिन सकेन कि भन्ने खालको लेखकको भनाइ छ, त्यो कुराहरू यहाँ उल्लेख गर्नुभएको छ। त्यो कुराहरूमा म पनि आफू पनि बेला बेलामा फोरमहरूमा बोल्ने बेलामा अझै हामीले धेरै लाभ लिन सक्नुपर्ने थियो भन्ने कुराहरू मैले भन्ने गरेको छु। त्यो मेरो विचारसँग मिल्दोजुल्दो भावनाले त्यो मलाई लाग्छ, त्यो अरूलाई पनि काम लाग्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ बिआरआईको कति विस्तार भयो यो अवधिमा, नेपालसँगका कुराहरूको त अलि डिटेलमा छ, तथापि यो बिआरआईका बारेमा एउटा जमात छ, त्यो जमातले चाहिँ यसको बारेमा नकारात्मक प्रचार गरिरहन्छ। उहाँले त्यहाँ प्रसङ्गै दिएर नामै उल्लेख गरेर कुनै एउटा मुलुकको एउटा नेताको नामै उल्लेख गरेर यो नेपाल बिआरआईमा जानुहुन्न भन्यो भनेर पनि लेख्नु भएको छ उहाँले। र त्यो चाहिँ त्यो जमातले भनि नै रहेछ, यो बिआरआई भनेको ऋणको पासो हो भनिरहेछ, यसमा जानुहुन्न, नेपाल फस्नुहुन्न भनिरहेछ। त्यो भनेको कुरामा कति सत्यता छ भनेर उहाँ तिनवटा मुलुकको उदाहरण दिएर यो किताबमा लेख्नु भएको छ। त्यो मलेसिया अनि यो के भन्छ मालदिप्स र पाकिस्तान, तिनवटा मुलुकको बिआरआईमा ऋणको पासो भन्ने चाहिँ यो गलत अफवाह फैलाइएको त्यो होइन, यो त विकासको साझेदारी गर्ने एउटा अभियान हो भनेर त्यो कुराहरू लेख्नु भएको छ। चीनका थुप्रै दस्तावेजमा त्यो कुरा त लेखिया छ, यो विकास साझेदारी हो, यो जित जितको सम्बन्ध बढाउने अभियान हो, यसमा चाहिँ लगानी चीनको समृद्धिबाट अरू मुलुकहरूले फाइदा लिउन् भन्ने हो, छिमेकी मुलुकले पनि फाइदा लिउन् भन्ने हो, त्यो कुराहरू चिनियाहरूले भनेको भनेकै गरिरहनु भएको छ। तर त्यसको विरुद्धमा अरूले होइन होइन यो चीनको भित्र साजिस छ, यसमा फस्नुहुन्न भनिरहेछन्, तर त्यो तथ्यमा आधारित छैन भन्ने कुरा चाहिँ यहाँ उहाँले लेख्नु भएको छ। त्यसले सम्भवतः बिआरआईमा जानलाई कसैलाई बिआरआईसँग कोअपरेसनमा हामी नेपालीहरू कसैलाई हिचकिचाहट छ भने पनि त्यो मेटाउनका लागि मद्दत गर्छ भन्ने मलाई लाग्छ। र उहाँले भनेको एउटा वाक्य मैले पनि बेला बेलामा थुप्रै फोरममा भन्ने गरेको, चीनलाई हेर्ने आँखा नेपालको नेपाली नै हुनुपर्छ कि अर्काले बनाइदिएको आँखा र विचारबाट हेर्नु हुँदैन। त्यो कुराहरू चाहिँ चेतनाजीले यो किताबमा एक ठाउँमा त्यो पनि उल्लेख गर्नुभएको छ। त्यो बाहेक अब यो चीनका विकास क्रमहरूका बारेमा थुप्रै सानसाना टपिक्सहरूमा लेख्नु भएको छ। त्यो मध्ये यहाँ अघि बासुजीले पनि उल्लेख गरेको चाहिँ त्यो हाइब्रिड धानको हो, त्यो उच्च प्रजातिको धान जसले उत्पादनलाई 3 गुणा 4 गुणा 5 गुणा 6 गुणा बनाएको छ। त्यो बनाएको कारणबाट चीनले त आफ्नो खाद्य सुरक्षा बलियो बनायो, चिनिया जनताको खाद्य सुरक्षाको प्रत्याभूति गर्न सक्ने भयो, सँगसँगै बाँकी विश्वलाई पनि भोकमरी हटाउनका लागि चाहिँ यो एउटा मान्छेकै लागि अभूतपूर्व उपहार हो यो। त्यसकारण यसबाट नेपालले पनि लाभ लिन सक्छ। अहिले भर्खरै मैले केही दिन पहिला नेपालले 26 अर्बको चामल आयात गर्यो भन्ने सुनेको थिएँ। सम्भवतः यो उच्च प्रजातिको धान ल्याएर हामी यहाँ रोपेर खेती गर्न सक्यौँ भने चाहिँ सम्भवतः हाम्रो चाहिँ नेपालले धान आयात गर्न नपर्ने, चामल आयात गर्न नपर्ने हुनसक्छ कि, त्यसकारण यो उपयोगी छ भन्ने हो। अर्को यहाँ चाहिँ त्यो चिनिया कम्युनिस्ट पार्टीको विकासक्रम, उसले चाहिँ चिनिया कम्युनिस्ट पार्टी किन चीनमा लोकप्रिय भयो भनेर हार्वर्ड विश्वविद्यालयले 13 वर्ष लगाएर गरेको अध्ययनको निचोड पनि यसमा छ। यसले चाहिँ के देखाउँछ भने, यसले के हामीलाई शिक्षा दिन्छ भने नेपालका राजनैतिक दलहरू लोकप्रिय बन्नका लागि के कसरी जान पर्ने रहेछ भन्ने बारेमा पनि शिक्षा दिन्छ। त्यसकारण यो हाम्रो लागि पनि उपयोगी छ भनेको। त्यो बाहेक अरू थुप्रै कुराहरू छन्, तपाईँहरूले किताबै पढ्नु होला, मैले जम्मै भन्यो भने किताब पढ्नुहुन्न भनेर म फेरि अब भन्दिनँ। अनि यो एउटा पाटो हो, यसमा लेखकका आफ्ना अवधारणा पनि छन्, आफ्ना भनाइहरू पनि छन्, तथ्यहरू पनि छन्, विवरणहरू पनि छन्, विश्लेषण पनि छ, गलतफहमीहरूलाई चिर्ने कुराहरू पनि छन्, अनि हामीलाई उपयोगी हुने कुराहरू पनि यसमा लेखकीय कुराहरू छन्। अनि मैले दोस्रो खण्ड भनेर किताबमा बनाइया त छैन, म आफैले किताबलाई दोस्रो खण्ड भन्छु। त्यो दोस्रो खण्ड भने चाहिँ के हो भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन, त्यो 20औं महाधिवेशनमा महासचिव सी जिनपिङले त्यो 2022 भयो प्रस्तुत गरेर त्यो महाधिवेशनले पारित गरेको प्रतिवेदनको पूर्ण पाठको उल्था मात्रै छ, त्यसमा लेखकको विचार केही पनि छैन, खालि त्यो उल्था गरेको मात्रै छ। त्यसमा त्यो पूर्ण पाठमा के भनिएको छ भनेर म छोटकरीमा 2-3 मिनटमा मात्रै उल्लेख गर्छु, म धेरै गर्दिनँ। त्यो चिनिया विशेषतासहितको समाजवादको महान झन्डालाई उठाउँ र एकताका लागि प्रयास गरौँ, सबै हिसाबले आधुनिक समाजवादी देश निर्माण गरौँ भन्ने छ। त्यो चाहिँ त्यो राष्ट्रपति सी जिनपिङले प्रस्तुत गरेको प्रतिवेदन हो। यो प्रतिवेदनको सार चाहिँ त्यही हो। त्यसमा 15वटा बुँदा छन्। त्यो 15वटा बुँदाहरूमा चाहिँ त्यो चीनले कसरी गएको 5 वर्षमा उपलब्धि हासिल गर्यो, किनभने यो अधिवेशनको अधिवेशन प्रतिवेदन हुने भए हुनाले त्यसमा खास गरी 5 वर्षको समीक्षा हुन्छ। 17 देखि 22 सम्मको समीक्षा छ, के के उपलब्धि हासिल भए भन्ने कुराहरू पनि छ। अनि त्यसबेला भएका ठुल्ठुला परिवर्तनका कुराहरू पनि छन्, चुनौतीका कुराहरू पनि छन्, कोभिड लगायत चुनौतीका कुराहरू पनि छन्। अनि चिनिया सन्दर्भको मार्क्सवादकोलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि छ त्यसमा। नयाँ युगमा चीन कसरी यात्रा गर्दैछ भन्ने कुराहरू पनि छ। सबै हिसाबले आधुनिक समाजवादी देश कसरी बनाउने भन्ने कुरा छ। यो विज्ञान र शिक्षाको माध्यमबाट चीनलाई अगाडि आधुनिकीकरणमा कसरी लैजाने भन्ने कुरा छ। यो समाजवादी प्रजातन्त्रको कुराहरू छ, सुनिश्चितताको कुराहरू छ, विधिको शासनको कुराहरू छ, न्यायको कुरा छ। त्यसमा समाजवादी सांस्कृतिक विकास र सभ्यताको प्रवर्धनको कुरा छ। त्यो जनकल्याण र जीवनस्तर सुधार कसरी गर्ने भन्ने कुराहरू छ, वितरण कसरी समन्यायिक बनाउने भन्ने कुरा छ। अनि सुरक्षित, सामाजिक रूपले सुरक्षित र स्वस्थ चीन कसरी बनाउने भन्ने कुरा पनि छ। यो हरित विकास, ग्रिन डेभलपमेन्टको कुरा पनि छ। प्रकृति बीच कसरी तादात्म्य मिलाएर विकास गर्ने भन्ने कुराहरू पनि छ। कार्बन तटस्थ विकासको कुराहरू पनि छ। चीनको राष्ट्रिय सुरक्षा प्रणालीलाई कसरी बलियो बनाउने र त्यहाँको क्षमतालाई आधुनिकीकरण गर्ने भन्ने पनि छ। यो चीनको एकीकरण ताइवानसँग सम्बन्धित विषयलाई लिएर एक देश दुई प्रणालीको कुराहरू पनि छ, त्यसको सिद्धान्त र त्यसलाई लागू गर्ने कुरा पनि छ। यो विश्व शान्ति प्रवर्धन गर्ने, अब हामीलाई काम लाग्ने अर्को कुरा चाहिँ चीनले विश्वलाई कसरी हेरिरहेछ, चीनको विकासले विश्वलाई कसरी प्रभाव पारिरहेछ र चीनले त्यसलाई कसरी प्रयोग गर्न चाहन्छ, त्यो कुराहरू छ। यसले चाहिँ साझा भविष्यको कुरा गरेको छ। चीनले चाहिँ चीनको त्यो दस्तावेजले मान्छे विश्वभरिका मान्छेको यो साझा भविष्य गाँसिएको छ। त्यसकारण हामी सबै मिलेर यो चीन विश्वलाई बस्न लायक बनाऊ, हाम्रो साझा भविष्यलाई सुनिश्चित गरौँ, राम्रो बनाऊ भन्ने खालको मानव भाग्य समुदाय, कमन डेस्टिनी, ह्युमन डेस्टिनी भनेको छ अङ्ग्रेजीमा, त्यसको यहाँ ट्रान्सलेसन त्यसरी गरिरहेको छ। त्यो कुराहरूको चाहिँ यो किताबमा उल्लेख गरिएको छ। र त्यहाँ चाहिँ चीनले हासिल गरेको उपलब्धिहरूमध्ये भ्रष्टाचार विरोधी अभियानलाई पनि लिइन्छ। यहाँ नेपालमा भइरहन्छ नि त भ्रष्टाचार विरोधी कुराहरू। कठोर अनुशासन र पार्टीले कसरी जनतासँग एकाकार भएर बस्ने र भ्रष्टाचारलाई चाहिँ कसरी निर्मूल गर्ने अथवा हामीले विगतमा कति उपलब्धि हासिल गर्यौँ भन्ने कुराहरू पनि यो कठिन र लामो लडाइँ भन्ने शब्द प्रयोग गरिरहेको छ, त्यसको बारेमा पनि यो किताबमा उल्लेख छ। साथसाथै चाहिँ राष्ट्रपति सी जिनपिङको जीवनीको छोटो अंश पनि छ। उनी जन्मेको, हुर्केको, अनि उनी बच्चा हुँदाखेरि बेहोरेको दुःख कष्टको कुराहरू, अनि लक्का जवान भइसकेपछि गाउँमा गएर किसानहरूसँग खेतबारीमा काम गरेको, उनी जवान हुँदाखेरिको, लक्का जवान हुँदाखेरिको खेत खन्न जाँदै गर्दाको फोटो पनि छ एउटा। त्यसले के देखाउँछ भने चीन राष्ट्रपति सी जिनपिङ चाहिँ तलबाट उठेर आएको, गरिबी आफैले भोगेको, खान नपाएको दिन कस्तो हुन्छ भन्ने थाहा पाएको र त्यो आफैले वर्षौँसम्म भोगेको, एक दिन एक साग दुई साग खान नपाउने कुरा होइन, वर्षौँ वर्षसम्म कठोर परिश्रम गरेर त्यो किसानहरूसँग घुलमिल गरेर उनले चाहिँ त्यो भोगेको अनुभव भएको कारणले गर्दाखेरि सत्तामा आउँदा बित्तिकै गरिबी निवारणलाई पहिलो एजेन्डा बनाएर, प्रमुख एजेन्डा बनाएर जबरजस्त रूपमा चाहिँ त्यो 8 वर्षको अन्तरालमा चीनबाट गरिबीलाई नामेट पारेर विश्व इतिहासमा गरिबीको सूचकाङ्कलाई नै परिवर्तन गरिदिने युगान्तकारी काम चाहिँमा सफल भएको, उनको जीवनीको बारेमा उनी कहाँ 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 काम गरेको भन्ने विषयमा पनि यो किताबमा चाहिँ लेखिया छ। 218 पृष्ठ लामो किताब चाहिँ एकदमै पढ्न लायक छ। अब दुई तिनवटा कुराहरू मात्रै मैले यहाँ चाहिँ अब किताबमा यस्तो भइदिया भए हुन्थ्यो भन्ने लागेको मैले राख्छु र म बिदा हुन्छु। एउटा विषय चाहिँ उहाँले त्यो चीनमा राष्ट्रपति सी जिनपिङले लिएर आएको चिनिया समाजको पुनर्जागरण भने मैले अघि त्यसलाई चाहिँ रिजुभनेसन भनेर अङ्ग्रेजीमा पढिरहन्छ, चिनिया लिटरेचरमा रिजुभनेसन आउँछ। त्यसलाई चाहिँ लेखकले कायाकल्प भन्नुभएको छ। यो कायाकल्प कहाँबाट भन्नुभयो भनेर गुगल खोजेर ट्रान्सलेट गरेको त्यही कायाकल्प भन्दो रहेछ। त्यो कायाकल्प भने चाहिँ शरीरको कलेबरलाई परिवर्तन गर्ने भन्ने अर्थ लाग्छ कि भन्ने जस्तो लाग्छ, साहित्यकार यहाँ हुनुहुन्छ। त्यो भने होइन कि भन्ने लागेर मैले यो रिजुभनेसनका यो चाहिँ विकल्पहरू के के हुँदो रहेछन्, ट्रान्सलेसनमा यो महत्त्वपूर्ण हुन्छ भनेर मैले यो कुरा राखेको है। अनि यो चाहिँ के के विकल्प हुँदो रहेछन्, त्यसका समानार्थी शब्दहरू के हुँदो रहेछन् अङ्ग्रेजीमा भनेर हेर्दाखेरि रिजुभनेसन भनेको त्यो रिभाइभल पनि रहेछ, रिनेसेन्स पनि रहेछ, रिभाइटलाइजेसन, रिजेनेरेसन, रिबर्थ, रिन्युअल जम्मै हो। त्यसकारण मैले यो अङ्ग्रेजीमा धेरैजसो रेनाइसेन्स भनिन्छ, पुनर्जागरण। यो पुनर्जागरण चिनिया समाजको पुनर्जागरण। चीन 18औं शताब्दीसम्म विश्वको सबैभन्दा वैभवशाली, सांस्कृतिक रूपले सबैभन्दा सम्पन्न, उन्नत र विश्वको सबैभन्दा ठुलो आर्थिक शक्ति थियो। तर त्यसपछि चाहिँ चीनको एउटा अँध्यारो इतिहास छ। विदेशीहरूबाट दबिएको, दबाइएको, हेपिएको, अपहेलित भएको, खण्डित भएको एउटा इतिहास छ। र चिनियाहरू अब त्यो पुरानो आफ्नो वैभवलाई फर्काउन चाहन्छ। त्यो फर्काउने आशा राष्ट्रपति सी जिनपिङले जगाइदिनु भएको छ र त्यसको नेतृत्व गरिरहनु भएको छ। त्यसैलाई चिनिया समाजको रिजुभनेसन भनिन्छ। त्यो रिजुभनेसन भने पुनर्जागरण हो भन्ने चाहिँ मलाई लाग्छ उहाँले लेखेको कुराहरूमा। यो मेरो धारणा हो, असहमत हुन पनि सकिन्छ। त लेखकलाई त्यो ठ्याक्कै त्यही हो भन्ने चाहिँ लागेको छैन भन्ने कुरा कहाँबाट पनि लाग्छ भने पाना 135मा चाहिँ त्यो रिजुभनेसनलाई पुनरुत्थान आफैले लेख्नु भएको छ, अनि पाना 210मा चाहिँ पुनर्जागरण पनि आफैले लेख्नु भएको छ। उहाँले पाना 135 र 210मा पुनर्जागरण पुनरुत्थान लेखेका हुनाले त्यो चिनिया पुनर्जागरण भन्ने कुरा चाहिँ मैले भनेको दाबी चाहिँ ठिकै होला भने जस्तो मलाई लाग्छ। अनि अर्को चाहिँ कतिपय ठाउँमा त्यो अङ्ग्रेजी शब्द प्रयोग नगरे पनि हुने ठाउँमा चाहिँ अङ्ग्रेजी शब्दहरू प्रयोग गर्नुभएको छ, जस्तो ड्राइभ भन्ने प्रयोग गर्नुभएको छ। ड्राइभ भनेको चाहिँ यात्रा हो। अनि त्यो अङ्ग्रेजी वर्कफोर्सलाई कार्यबल भनेर ट्रान्सलेसन गर्नुभएको छ। सम्भवतः त्यो चाहिँ जनशक्ति हो। यो चाहिँ ह्युमन रिसोर्सको डेभलप गर्ने भन्ने कुराहरूको विज्ञान र शिक्षाको विकासबाट चीन अगाडि आउँछ भन्ने टपिक्समा त्यो चाहिँ यो वर्कफोर्सको विकास, जनशक्तिको विकासको कुराहरू गरिरहेको छ। त्यसकारण त्यो जनशक्ति हो भन्ने जस्तो लाग्छ। अनि यो जनलोकतन्त्र भनेर ट्रान्सलेट गर्नुभएको छ। यो सम्भवतः त्यहाँ पिपुल्स डेमोक्रेसी भने होला। अनि त्यसलाई चाहिँ अब जनवादी व्यवस्था व्यवस्था त्यस्तै के भनेर हामीले यहाँ नेपालीमा भन्ने गरिरहेको थियौँ, त्यो पिपुल्स डेमोक्रेसी नै भनेको होला। अनि यो कन्सल्टेटिभ डेमोक्रेसीलाई चाहिँ परामर्शात्मक लोकतन्त्र भन्नुभएको छ, त्यो पनि मलाई अलिक असजिलो लाग्यो। त्यो चाहिँ पार्टिसिपेटरी डेमोक्रेसी भने होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसकारण कतिपय शब्दहरूको जस्ताको तस्तै एउटा भाषाबाट अर्को भाषामा नजाने हुँदाखेरि ती शब्दहरूलाई चाहिँ एउटा लाक्षणिक हिसाबले, शाब्दिक अर्थ बुझ्ने हिसाबले भन्दा त्यसको चाहिँ कुन कन्टेक्स्टमा भनिएको भन्ने आधारमा चाहिँ भने बुझ्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ अब यो नेपालीमा लेखिएको किताब भए हुनाले चाहिँ अलिकति बढी नेपालीको बारेमा, अलि नेपालको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा अलि बढी लेखेका भए हुन्थ्यो कि भन्ने चाहिँ मैले किताब पढ्दाखेरि छ। नेपालको बारेमा लेख्नु भएको छ, जहाँ जहाँ प्रसङ्ग आउँछ त्यहाँ त जोडी नै हाल्नु भएको छ। तर अझ बढी यो खास गरी नेपाल चीन सम्बन्धका बहुआयामिक पक्षहरू छन् पछिल्लो कालखण्डमा, अनि केही चुनौतीहरू पनि देखिया छन्। ती चुनौतीहरू चाहिँ हामी आफैले बनाएको भन्दा कसैले बनाएको भाष्यबाट आएको चुनौती हो, त्यो उहाँले स्वीकार गरेर लेख्नु पनि भएको छ। त्यो विषयमा अलिकति विस्तृत गरिदिए भए हुन्थ्यो कि भने जस्तो लाग्यो। तर अब यो त किताब लेख्ने मान्छेलाई आफूले एउटा पनि किताब नलेखेका मान्छेलाई यत्रो मिहिनेत गरेर लेखेका किताबमाथि आलोचना गर्न सुहाउने विषय त होइन। तैपनि यहाँ आएर केही यसो देखेका सानातिना एकदम यो माइनर कुराहरू हुन्। तथापि यो किताब चाहिँ चेतनाजीको यो कृतिले नेपाल चीन सम्बन्धको विस्तारका लागि, नेपाल चीन सम्बन्धमा लाई नयाँ गतिमा अगाडि बढाउनका लागि एउटा धेरै ठुलो मद्दत गर्ने एउटा दस्तावेज बन्नेछ भन्ने मलाई विश्वास छ। यस्तो मिहिनेत गरेर हरेक वर्ष किताब लेख्ने, एक वर्ष बसेर, म त चीनमा दुई पटक गरेर झन्डै 8 वर्ष बसेँ, मैले चाहिँ आर्टिकल बाहेक केही लेख्न सकेको छैन। मैले अघि नै भनिसकेँ, म जहाँ जहाँ गएँ त्यही ठाउँमा चेतनाजी गयो भने नयाँ कुरा लिएर आउनुहुन्छ, उहाँको किताब पढेर बल्ल थाहा पाउँछु मैले। त्यति खोज गर्नुहुन्छ। त्यसकारण त्यो यो खोज गर्ने लेख्ने उहाँको चाहिँ जुन शैली छ त्यो निरन्तर अगाडि जाओस्। उहाँलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँको यो शुभकामना चाहिँ नयाँ वर्षकै सन्दर्भ परे हुनाले पक्का पनि त्यो चाहिँ नयाँ ऊर्जा उत्साह थपिन्छ होला भन्ने लाग्छ। नयाँ यस्तै कृतिहरू आउन् भन्ने हार्दिक शुभकामना। अब म एकदमै 2-3 मिनटमा वासुदेव ढकालको यो फायानको यात्रा विवरण सम्बन्धी पुस्तकको बारेमा, हुन त त्यो किताब तपाईँहरूले सरस्वती अहिले किनेर लिएर जानुभयो भने बाटोमा पढ्दै जाँदाखेरि घर पुग्दाखेरि सकिन्छ, त्यसकारण पढ्नुहोस् नै भन्छु मैले यहाँ। त्यो किताब तिनवटा कारणले उपयोगी छ भनेर मैले त्यहाँ भूमिकामा लेखेको छु। एउटा नेपालको इतिहासको अभिलेख हो, हाम्रो श्रद्धेय गङ्गा सरले पनि भन्नुभयो। अनि दोस्रो चाहिँ यो लुम्बिनी बुद्धको जन्मस्थल हो भन्ने बारेमा यति धेरै विवाद गरिरहँदाखेरि त्यो पनि एउटा दस्तावेज हो जसले चाहिँ हामीलाई लुम्बिनीको गौतम बुद्धको जन्मस्थल यही हो भनेर दाबी गर्नका लागि चाहिँ प्रमाणको रूपमा काम गरेको छ फायानको यात्रा विवरणले। अनि तेस्रो चाहिँ के हो भन्दाखेरि नेपाल र चीनबीच हजारौँ वर्षको हाम्रो सांस्कृतिक सम्बन्ध भन्छौँ। यो सांस्कृतिक सम्बन्धको पहिलो अभिलेखित इतिहास चाहिँ यही मात्रै, सबभन्दा पहिलो यही फायान। त्यसकारण उहाँ हाम्रो प्रथम सांस्कृतिक दूत पनि हुनुहुन्छ नेपाल चीन सांस्कृतिक सम्बन्धको र उहाँको योगदान चाहिँ यति अद्वितीय छ, सम्भवतः त्यसपछिका धेरै अब अरनिको पालामा नआउँदासम्म चाहिँ उहाँको जति योगदान चाहिँ हामीले अर्काको पाउन सक्दैनौँ। हुन त थुप्रै आवागमनहरू भए, त्यसकारण यो तिनवटा कारणले महत्त्वपूर्ण छ यो किताब। अर्को चाहिँ त्यो चेतनाथजीले चाहिँ के अरे वासुदेवजीले चाहिँ के मिहिनेत गर्नुभएको छ भने त्यो 2600 वर्ष पुरानो बुद्धको जीवन कहानी पनि लेख्नु भएको छ। त्यसमा कहाँ जन्मे, कहाँ हुर्के, कसरी बुद्धत्व प्राप्त गरे, कसरी चाहिँ पहिलो धर्मदेशना गरे, त्यसपछि फेरि फर्केर लुम्बिनी आएर परिवारसँग के के कुराहरू भयो, त्यसपछि कहाँ परिनिर्वाण भयो भन्ने विषय पनि उल्लेख गर्नुभएको छ। अनि त्यो उल्लेख गर्ने क्रममा विभिन्न नेपालका ठाउँहरूको बारेमा, त्यो बेलाको इतिहासको संस्कृतिको बारेमा पनि छोटकरी जानकारी हुन्छ। त्यो 2600 वर्ष पुरानो इतिहासदेखि लिएर पछिल्लो कालखण्डमा लुम्बिनीमा भएका घटनाक्रमहरू त्यो 2600 वर्ष छलाङ मारेर किताब लेख्नु भएको छ। त्यसकारण यो एउटा यो सङ्ग्रहणीय सामग्री हो भन्ने लाग्छ। धेरै पुरानो इतिहासको बारेमा नेपालमा धेरै जानकारीहरू छैन अनि हामी धेरै बाहिरका मान्छेहरूका लेखाइको कुराहरूलाई चाहिँ हामीले सन्दर्भ सामग्रीको लिनुपर्छ। त्यसमा पश्चिमाहरू चाहिँ नेपालको पछिल्लो इतिहास लेखनमा चाहिँ बायस छन्, असाध्यै हामीप्रति चाहिँ उनीहरू हाम्रा इतिहासका पुरुषहरूप्रति अथवा हाम्रो इतिहासका घटनाक्रमहरूप्रति उनीहरू चाहिँ असाध्यै धेरै के भन्छ बायस, मैले नेपाली शब्द भन्न पर्ने थियो, पूर्वाग्रही छन्। उनीहरू धेरै पूर्वाग्रही छन्। त्यो पूर्वाग्रही भएको कारण के हो भने अब उनीहरू यहाँ चाहिँ क्रिस्चियन धर्म प्रचार गर्न चाहन्थे। जो जसले अब त्यो क्रिस्चियन धर्म प्रचारको अवरोध गर्यो त्यसलाई उनीहरूले नकारात्मक चित्र प्रस्तुत गरिदिए एउटा। दोस्रो, उनीहरू दरबारभित्र पसेर खेलेर दरबारबाट शासन आफ्नो चाहिँ ल्याउन चाहन्थे, उनी गुप्तचरहरू पठाइरहन्थे। जसले त्यो गुप्तचरहरूलाई रोक्यो त्यसका विरुद्ध उनीहरू नकारात्मक प्रचार प्रसारहरू गरे। अब नेपाल र चीनको विषयमा पनि के हुन्छ भन्दाखेरि चीनलाई उनीहरूले आफ्नो प्रतिद्वन्द्वी, चीनको विकास उनीहरूको लागि चुनौती भनिरहेछ। अब उनीहरूले लेख्ने कुरा के हुन्छ त भन्दा नेपाल चीन सम्बन्धमा त्यही आँखाले उनीहरूले चीनलाई लेख्छन्, त्यही आँखाले नेपालीहरूलाई उनीहरूले बुझाउन खोज्छन्, पढाउन खोज्छन् र नेपाल चीनको इतिहासलाई चाहिँ समग्रतामा बङ्गाइदिन खोज्छन्। त्यसकारण हामीले नेपाल र चीन बिचको इतिहासको राम्रो अध्ययन गर्ने हो भने चाहिँ हामी आफै खोजी गर्नुपर्छ र त्यो प्रारम्भिक स्रोतबाट या नेपाली स्रोतबाट या चिनिया स्रोतबाट खोजी गरेर लेख्यौँ भने चाहिँ अनबायस हुन्छ। त्यसमा यो किताबले एउटा राम्रो काम के गरेको छ भने अब बुद्धभद्र लुम्बिनीका हुन् उनी, अब लुम्बिनी नेपालमा छ। जुन बेला फायान यात्रा गरे त्यो बेला इन्डिया भन्ने छँदै थिएन, त्यहाँ कुनै पनि इन्डिया भन्ने लेखिँदैन, पाटलिपुत्र लेखिन्छ, कहाँ लेखिन्छ, के लेखिन्छ, त्यो मगध लेखिन्छ, त्यो बेलाका विभिन्न राज्यहरू छन्, लेखिया छ, नेपाल छ तर इन्डिया छैन। अब त्यो बेलाको कुरा भनौँ भने इन्डिया छैन, कसरी इन्डिया भनेर लेख्ने? अहिलेको कुरा गरौँ भने उनी जन्मेको ठाउँ इन्डिया होइन, नेपाल कसरी इन्डियन भयो?
अब यो भ्रम चिनिया विद्वानहरूमा पनि छ। भर्खरै 2016मा चिनिया एउटा प्राध्यापकले त्यो एउटा फायानको यात्राको बारेमा अनुसन्धानात्मक लेख प्रकाशित गर्नुभएको रहेछ। त्यसमा बुद्धभद्रलाई इन्डियन भनिदिनु भयो। अनि त्यो चाहिँ होइन है भनेर वासुदेवले चाहिँ खण्डन गरेर त्यो चाहिँ लेख त्यहाँ हालिदिनु भएको छ। उहाँले धेरै मिहिनेत गर्नुभएको छ त्यो किताबमा, त्यस्ता कुराहरू खोज्नलाई पनि त धेरै नै मिहिनेत गर्नुभएको छ। अनि अब मलाई चाहिँ के लाग्छ भने यो किताब चाहिँ चिनिया भाषामा पनि प्रकाशित हुनुपर्छ र चिनिया भाषामा प्रकाशित भएर चिनमा चिनिया जनताहरूले यो विषयहरू थाहा पायो भने चाहिँ चीन नेपालको सांस्कृतिक इतिहासको वास्तविक तिथिमिति तथ्यहरू थाहा हुन्छ र चिनियाहरू नेपाल भ्रमण आउनलाई चाहिँ उत्प्रेरित पनि हुन्छन्, भगवान् गौतम बुद्धको जन्मस्थल भनेर। अनि यो सांस्कृतिक त्यो बेलामादेखि नेपाली त्यहाँ गएर बौद्ध धर्मको प्रचार प्रसार गरेका गुरु, त्यो त गुरुको जन्मस्थान, उनीहरूका पहिला गुरुको जन्मस्थान, उनलाई हाम्रो बुद्धभद्रलाई उनीहरूले चिनिया बुद्धिस्टहरूले गुरु मान्छन्। अनि त्यो गुरुको चाहिँ जन्मस्थल भ्रमण गर्ने उद्देश्यले पनि हाम्रा धार्मिक तीर्थ पर्यटनको प्रवर्धन हुन्छ भन्ने मलाई लाग्छ। एउटा अन्तिममा एउटा रमाइलो प्रश्न, एउटा अनौठो संयोग वासुदेवजीसँगको उल्लेख गरेर म यहाँबाट बिदा हुन्छु। उहाँ पहिलोपटक चीन भ्रमण गर्नुभयो। त्यो चीन भ्रमण गर्दाखेरि लासा जानुभएको थियो, म महावाणिज्य दूत थिएँ। उहाँ चाहिँ त्यो भ्रमण टोलीमा जानुभएको थियो। त्यसपछि म केही दिन यहाँ बसेर म यसो अध्ययन सध्ययन पनि गर्छु, दुई पक्षीय व्यापार सेपार कुरा पनि गर्छु भन्नु, ल बस्नुहोस् भनेर अनि दूतावासमा मेरै निवासमा बस्नुभयो। अनि त्यसपछि अब अहिलेसम्म पछिल्लो भ्रमण गर्नुभयो उहाँले। त्यो पछिल्लो भ्रमण चाहिँ एउटा चीनमा सांस्कृतिक एउटा सम्मेलन भएको थियो। त्यो सम्मेलन सँगसँगै हामीले दूतावासले एउटा कार्यक्रम आयोजना गरेका थियौँ। त्यो कार्यक्रममा उहाँलाई निम्ताइएको थियो। अनि त्यो बेला पनि गएर उहाँले चाहिँ अध्ययन गरेर आउनुभयो। र उहाँ चाहिँ निरन्तर, त्यो मैले यो प्रसङ्ग किन जोडेको भने जुन बेला उहाँ चीनमा लासामा छँदा जानुभयो त्यो बेलादेखि आजसम्म निरन्तर चीन नेपालको सम्बन्ध विस्तारमा काम गरिरहनु भएको छ। केही न केही गरेको गरेकै गरेको गरेकै हुनुहुन्छ। त्यो पछिल्लो पटक गएर त आएर फर्केर आएर त उहाँले थुप्रै किताबहरू के अरे चिनिया भाषाका किताबहरू चाहिँ नेपाली भाषामा प्रकाशन पनि गर्नुभएको छ। अब वासुदेवलाई चाहिँ यो तपाईँको कृति, तपाईँले प्रकाशन नेपाली कृतिहरूलाई चिनिया भाषामा प्रकाशन गर्नका लागि पनि तपाईँलाई चाहिँ त्यो सफलता मिलोस् भन्ने मेरो हार्दिक शुभकामना छ। यति भनेर यहाँ सबै उपस्थित महानुभावहरूलाई यो धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धन्यवाद दिँदै यो मौकाको सदुपयोग गर्दै नयाँ नेपाली वर्ष 2080को अवसरमा यो सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद।